नमस्कार साथीहरू, आज हामी केही अर्को केही फरक कुराहरू लिएर आएका छौँ। जस्तै हामी आज के सिक्दैछौँ भन्दाखेरि जस्तै हामीले वर्ड फाइलहरू, वर्ड प्रोग्रामिङ सफ्टवेयरहरू चलाउँछौँ, जस्तै तपाईँको नोटप्याड, वर्डप्याड, माइक्रोसफ्ट वर्ड है, यस्ता कुराहरूमा केही एउटा सुविधा दिएको हुन्छ र कतिलाई त्यो बारेमा थाहा नहुन पनि सक्छ है। त्यही कुरा आज हामी हेर्न गइरहेका छौँ। त्यो के भन्दाखेरि जस्तै तपाईँको मानौ तपाईँले मिस्टेकले कुनै शब्द यदि तपाईँले कसैको राम नाम हुनुपर्ने ठाउँमा तपाईँले यदि श्याम टाइप गर्नुभयो है, र कस्तो हुन्छ भने यदि तपाईँले आफैले मेनुअली यदि मिलाउनु भयो भने मान्छेले गल्ती गर्छ है, र गल्ती गर्दाखेरि ती कुराहरू छुट्न सक्छ। जस्तै तपाईँले सबै एउटा व्यक्ति थियो जसको नाम राम थियो र रामले चाहिँ फल्ना काम गर्यो, राम यहाँ गयो, रामले त्यो गर्यो भन्ने एउटा तपाईँले स्टोरी तयार गर्नुभएको छ र तपाईँले पछि गएर थाहा पाउनुभयो कि त्यो ठाउँमा राम होइन कि श्याम नाम हुनुपर्ने थियो भनेर यदि तपाईँले थाहा पाउनुभयो भने तपाईँले त्यो स्टोरीभरि तपाईँले खोज्न समय लाग्छ, जहाँ तपाईँले राम नाम तपाईँले सेभ गर्नुभएको थियो है। र तपाईँले त्यसरी मिलाउँदै जाँदा कतिपय छुट्छ र कम्प्युटरले मिस्टेक गर्दैन, हामीलाई थाहा छ। त्यही भएर त्यो एउटा अप्सन, त्यो एउटा सुविधा दिएको हुन्छ जुन हामीले चाहिँ त्यसको बारेमा बुझ्नुपर्छ है। र मैले यहाँ नोटप्याड, माइक्रोसफ्ट वर्ड र वर्डप्याड तिनटै मैले यहाँ खोलेर तपाईँलाई देखाइरहेको छु। सबैभन्दा पहिला नोटप्याड हेरौँ। यो तपाईँको कस्तो छ भने तपाईँले यो सफ्टवेयर कतै इन्स्टल गर्नु पर्दैन, यो विन्डोजसँगै आएको हुन्छ, त्यही भएर पनि बढीले यसमा काम गर्ने गर्छन्। त्यही भएर हामीले हेरौँ। सबैभन्दा पहिला हेरौँ, यहाँ नेपालीमा छ, म एकछिन यसलाई फन्ट चेन्ज गर्छु र मैले एउटा वर्ड टाइप गर्छु, जस्तै मानौँ है, र मानौँ यो हाम्रो एउटा सेन्टेन्स हो है, जसलाई हामीले यति धेरैमा राखेका छौँ। र तपाईँले थाहा पाउनुभयो कि a quick little brown fox होइन कि यहाँ, sorry, a quick little brown fox jumps over a lazy dog, dog होइन कि यहाँ हुनुपर्ने थियो मानौ क्याट हुनुपर्ने थियो। भनेपछि तपाईँले यति धेरै क्याटलाई तपाईँले कसरी मिलाउनुहुन्छ, जबकि हामीले यो एकैचोटिमा हामीले गर्न सक्छौँ है। त्यो कसरी गर्ने भन्ने कुरा हामीले हेर्न गइरहेका छौँ। र हामीले यो रिप्लेस भन्ने एउटा अप्सन हुन्छ। तपाईँले यदि यहाँ जानुभयो भने, एडिटमा जानुभयो भने तपाईँले यहाँ एउटा फाइन्ड छ, फाइन्ड नेक्स्ट, कन्ट्रोल एफ, र अर्को हुन्छ कि रिप्लेस भन्ने हुन्छ। र फाइन्डबाट हेरौँ कि फाइन्ड भनेको के हो। फाइन्ड भनेको हामीले पत्ता मात्र लाउँछौँ, जस्तै डग, डग थियो र यता हामीले यसलाई ल हेरौँ कहाँ कहाँ छ डग, क्लिक फाइन्ड नेक्स्ट गर्दै जानुहोस्, यो अटोमेटिकली यहाँ यहाँ छ भनेर देखाइदिन्छ। यो तपाईँलाई कति बेला काम लाग्छ, तपाईँले यो नाम हाम्रो लिस्टमा छ कि छैन भनेर चेक गर्ने बेला यो काम लाग्छ। र त्यसको तल अर्को छ रिप्लेस है, कन्ट्रोल एच, यहाँ क्लिक गरे पनि हुन्छ अथवा तपाईँले कन्ट्रोल एच थिचे पनि हुन्छ है, एउटै हो। र रिप्लेस फाइन्ड what, केलाई फाइन्ड गर्ने, डग है। हामीले केलाई चेन्ज गर्नुपर्ने छ, यो डग भन्ने शब्दलाई चेन्ज गर्नुपर्ने छ। यसले सबैभन्दा पहिला डग भन्ने शब्द यहाँबाट खोज्छ, त्यसपछि गएर रिप्लेस विथ, डगलाई हामीले केमा चेन्ज गर्नुपर्ने थियो, क्याट है। र तपाईँले यहाँ हेर्नुहोस् एउटा रिप्लेस भन्ने दिएको हुन्छ, त्यो के हुन्छ, एउटालाई रिप्लेस गर्छ, यहाँ क्याटलाई रिप्लेस गर्यो, यहाँ डगलाई।
क्याट क्याट बनाउँदै गइरहेछ भने यदि तपाईले रिप्लेस अल गरिदिनु भयो भने अटोमेटिकली यसले क्याटलाई डगलाई क्याटमा यसले चेन्ज गरिदिएको छ, जहाँ तपाईले देख्न सक्नुहुन्छ। अर्थात् फेरि हामीले गरौँ कि यहाँ फाइन्ड गर्नुपर्ने के थियो, क्याटलाई फाइन्ड गर, जब क्याट भन्ने यहाँबाट खोज र त्यसलाई केमा चेन्ज गर, डिओजी डगमा चेन्ज गरिदिए, चेन्ज गर्यो। र यदि तपाईले रिप्लेस अल गरिदिनु भयो भने फेरि यो यसरी चेन्ज हुन्छ है। अब यो हाम्रै अहिलेसम्म अङ्ग्रेजीमा हेरिरहेका थियौँ, अब नेपालीमा हेरौँ। म नेपाली फन्ट राम, हरि, गीता, सीता, पवित्रा, मालती, कुनै, मदन, हरि है, गोपाल, मानौ घुन्टे है, यी नामहरू छन् र यी नामहरूलाई मैले पेस्ट गरेँ। र यहाँ हरि भन्ने मान्छे होइन कि हरिको ठाउँमा जस्तै मानौ यसैलाई पनि हरिको हाम्रो यो यसको यो दीर्घ भन्छ होला सायद, दीर्घ हुनुपर्ने थियो भने यहाँ हेर्नुहोस् हरि यहाँ चेन्ज भएको छ। अब त्यो हरिलाई मैले यो हरिमा चेन्ज गर्छु है। मैले कन्ट्रोल एस थिचेँ है। र अब हामीले यहाँ बुझ्नुपर्छ कि हरि भनेको के हो। हरि, यो हरि हो। तपाईँलाई यो थाहा हुनुपर्छ कि नेपाली अक्षर यहाँ देखाउँदैन। र यो हरिलाई केमा चेन्ज गरिदिए, हरिमा चेन्ज गरिदिए। हेर्नुहोस् रिप्लेस अल गरेँ मैले, ल हेर्नुहोस् अब यो हरि पनि यही हरिमा चेन्ज भयो है। यसरी हामीले नेपालीमा पनि चेन्ज गर्न सकिन्छ है। जस्तै नेपालको राजधानी पोखरा हो, नेपालमा 80 है 80वटा जिल्लाहरू रहेका छन् भने यसलाई मैले के गरेँ, कपी गरेँ है। र भुलवश के भयो, यसरी सबैमा यो यति धेरै वर्ड छ जहाँ हामीले नेपालको राजधानी के हो, पोखरा होइन कि काठमाडौँ हो, र सबैमा त हामीले चेन्ज गर्न सकिन्न, त्यही भएर हामीले कन्ट्रोल एच थिच्यौँ। र यो शब्दबाट के पत्ता लगा, पोखरा, र यसलाई के बनाइदिए, काठमाडौँ। र मैले यदि रिप्लेस अल गरेँ भने ल हेर्नुहोस् नेपालको राजधानी काठमाडौँ हो यो भन्ने अटोमेटिकली यो चेन्ज भएको छ है। र नेपालमा 80वटा जिल्लाहरू रहेका छन्, जबकि होइन कि हाम्रोमा 75वटा जिल्ला रहेका छन्। त्यही भएर फेरि कन्ट्रोल एच, र यसलाई पनि मैले चेन्ज गर्दैछु, 80 पत्ता लगा र त्यसलाई केमा चेन्ज गरिदिएँ, 75मा चेन्ज गरिदिएँ, रिप्लेस अल। ल हेर्नुहोस् नेपालमा 75वटा जिल्ला रहेका छन्, सबै यो चेन्ज भयो। त्यस्तै गरी वर्ड प्याड है, नोटप्याड पछिको अर्को भनेको वर्ड प्याड हो। यसमा पनि सेम हो, क्विक है। अब यो भइसकेपछि यसमा पनि सेम प्रोसेस हो। यदि तपाईँ वर्ड प्याडमा काम गर्नुहुन्छ भने अब सेम हुन्छ, यहाँ चाहिँ रिप्लेस है, कन्ट्रोल एच सेम हो, सेम त्यही नै बक्स आउँछ। यसमा डगलाई केमा चेन्ज गरिदिने, क्याटमा। रिप्लेस अथवा चेन्ज भयो। यसमा पनि सेम प्रोसेस जुन हामीले नोटप्याडमा गरेका थियौँ त्यो हुन्छ। त्यस्तै गरी यो माइक्रोसफ्ट वर्ड है त। त्यसपछि यो पनि सेम कपी पेस्ट है। र अब यसमा चाहिँ हेर्नुहोस् अलिकति फरक किसिमको आइरहेछ, तर सेम नै हो है। तपाईको कन्ट्रोल एचबाटै आउँछ यो पनि। फाइन्ड what DOG डग भन्ने शब्द पत्ता लगाऊँ, पहिला पत्ता लगा, त्यसपछि यसलाई केमा चेन्ज गर्दै क्याटमा। रिप्लेस अल, यहाँ हेर्नुहोस् क्याटमा चेन्ज भयो है। यो हामीलाई कति बेला काम लाग्छ, जति बेला हामी ठुल्ठुला शब्दहरूलाई यदि हामीले परिवर्तन गर्दैछौँ भने हामीले त्यस्तो बेलामा यो टुलको हामीले सहारा लिन सकिन्छ है। र यो टुल हाम्रो WordPad, notepad, Microsoft Word तिनटैमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। र आशा छ तपाईँलाई यो भिडियो मन पर्यो। यदि तपाईँलाई कम्प्युटर सम्बन्धी निरन्तर अन्य कुराहरू यदि तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। युट्युबमा गएर हाम्रो च्यानल छ है, यहाँ गएर तपाईँले सब्सक्राइब बटन यदि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सब्सक्राइब गर्नुहोस्, अथवा हरेक भिडियोको तल छ एउटा सब्सक्राइब बटन है, यहाँ सरी यहाँ देख्न सक्नुहुन्छ सब्सक्राइब बटन, तपाईँले त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो फेसबुक पेजमा जोडिनका लागि www.facebook.com/editvideo यदि तपाईँले टाइप गर्नुहुन्छ भने यो हाम्रो भिडियो मिक्सिङ तथा कम्प्युटर सिकौँ नेपालीमा भन्ने यो एउटा पेज पाउनुहुन्छ। त्यसलाई लाइक गर्नुभयो भने हाम्रो पोस्टहरू निरन्तर तपाईँको फेसबुक वालमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको हाम्रो यो www.shinysuraj.blogspot.com यदि तपाईँले भिजिट गरेर पनि पढ्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू नेपालीमा र चित्रसहित तपाईँले चित्र अथवा भिडियोको माध्यमबाट तपाईँले पढ्न सक्नुहुन्छ भन्दै अहिलेलाई यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।